तपाईँले मलाई र मेरो पेटको बच्चालाई नयाँ जीवन दिनुभएको छ दिलीप।
तिमी चिन्ता नगर, यो त मेरो कर्तव्य हो। म छौन्जेल तिमीलाई र तिम्रो पेटमा भएको बच्चालाई केही पनि हुन दिन्न।
तपाईँ हुनुहुन्छ र त मलाई साथी भएको छ। मेरो हरेक सुख दुःख हजुरले बुझ्नुभयो।
म तिमीलाई सधैँ साथ दिनेछु। यो मेरो बाचा भयो ओजस्वी, चिन्ता नगर।
अनुहार हेर्छु माया लाग्छ, बेहोरा सम्झिन्छु रिस उठेर आउँछ। बाहिरबाट जति गाली गरे पनि माया धेरै लाग्छ। किन तिमीले बुद्धि बिगार्यौ त्यो त मलाई थाहा छैन। अनि अहिले आएर मलाई किन यति ठुलो सजाय दिँदैछौ? थाहा छ तिमीलाई म कत्रो कालको मुखबाट बाँचेर आएँ, तर जे सोचेर यहाँ आएँ ठिक विपरीत देखेँ। बरु तिनीहरूले मलाई त्यतैतिर मारिदिएको भएदेखि यो सब त देख्नु पर्दैन थियो। दिन प्रतिदिन तिम्रो पेटमा अरूकै नासो हुर्किरहेको छ, फेरि पनि तिम्रो किन यति धेरै माया लागिरहेको छ? हाम्रो यति राम्रो सम्बन्धमा कहाँबाट कसको आँखा लाग्यो? घरबाट तिमीलाई निकालिदिउँ, बिचरी कहाँ जान्छु के गर्छु होला? फेरि दिलीपले मैले जति माया गर्ला नगर्ला, मैले जति ख्याल राख्ला नराख्ला। तिमीप्रति जति नै माया भए पनि तिम्रो पेटमा हुर्किरहेको बच्चालाई म स्वीकार्न सक्दिनँ। अह, मैले आफूले आफूले सम्हाल्नुपर्छ।
अनमोल, यसरी कसरी चल्छ? वरपरका मान्छेले देख्यो भने के भन्छ, अनि आफन्तले सुन्यो भने के भन्छ? सधैँभरि यसरी नै बस्ने हो? अह, म चाहिँ बस्न सक्दिनँ। आज कुरा क्लियर गर्छु। तपाईँले मेरो कुरा आज सुन्नै पर्छ। यदि मैले गल्ती गरेको हो भनेदेखि म गल्तीको सजाय भोग्न तयार छु, तर मैले गल्ती नै नगरी मलाई किन यति ठुलो सजाय दिँदै हुनुहुन्छ तपाईँले? तपाईँलाई मेरो पेटमा भएको बच्चा दिलीप सिंहको लागेको छ होइन त? डिएनए टेस्ट गरौँ न त, त्यसपछि थाहा भइहाल्छ नि यो मेरो पेटमा भएको बच्चा तपाईँको हो कि दिलीप सिंहको हो भनेर। भन्नुहोस् के गरौँ?
तँलाई बोल्न पुग्यो कि अझै बाँकी छ? म केही पनि गर्दिनँ। तँ मेरो खुसी चाहन्छस् भने यो घरबाट निस्केर जा, तँ मसँग बस्नु पर्दैन।
मैले तपाईँलाई भनिराखेको छु त, मेरो पेटमा भएको बच्चा कसको हो भन्ने कुरा थाहा हुन्छ, डिएनए टेस्ट गरौँ भनेर।
म केही पनि टेस्ट गराउँदिनँ। मलाई थाहा छ तेरो पेटमा भएको बच्चा मेरो होइन भनेर। म किन टेस्ट गराउने? राम्रो मुखले भन्ने मान्छस् कि तँलाई यो घरबाट गलत निकालौँ। मानवताको हिसाबले तँलाई साथ दिएँ, यो घरमा शरण दिएँ, अब दिन सक्दिनँ। यो घरबाट निस्केर जा।
म कहाँ जाउँ अनमोल? मेरो को छ र यो संसारमा? म कहाँ जाउँ?
जहाँसुकै जा, जेसुकै गर, त को हो र मेरो मलाई सोध्दैछस्?
अबदेखि तेरो र मेरो कुनै सम्बन्ध छैन। तैँले मलाई चिन्दैनस्, म तँलाई चिन्दिनँ।
तपाईँले मलाई गलत निकाल्नै पर्दैन। म आफै हाँसी हाँसी यो घरबाट गइदिन्छु। मैले तपाईँलाई पहिला पनि धेरैचोटि सम्झाउन खोजेँ, बुझाउन खोजेँ, तर मैले तपाईँलाई सम्झाउन पनि सकिनँ, बुझाउन पनि सकिनँ अनमोल। पहिला पनि तपाईँले मलाई यस्तो व्यवहार धेरै नै गर्नुभयो, मैले सहँदै आएँ। अनि मैले तपाईँलाई धेरैचोटि सम्झाएँ, बुझाएँ, एकछिन बुझे जस्तो गर्नुहुन्छ, फेरि जस्ताको तस्तै भइहाल्नुहुन्छ अनमोल। ठिकै छ, म तपाईँको लागि बोझ बोकिरहेछु, मैले बुझेँ अनमोल। म त तपाईँको लागि एउटा खराब केटी रहेछु। जिन्दगी धेरै नै लामो छ, जिन्दगी कटाउनको लागि एउटा न एउटा जीवनसाथी चाहिन्छ। भोलि म भन्दा पनि राम्री, मैले भन्दा पनि धेरै माया गर्ने केटी बिहे गर्नु है। अनि त्यो बेला त्यसले दुःख दिई केही गरी भनेदेखि मलाई याद नगर्नु है अनमोल। म तपाईँको खुसी चाहन्छु। जिन्दगी धेरै लामो छ, मलाई त सहने बानी परिसक्यो, तर तपाईँलाई सहन धेरै नै गाह्रो पर्छ। यदि भोलि मेरो ठाउँमा अरू कोही आएर तपाईँको मन दुखाइहाल्यो भनेदेखि मलाई नसम्झिनु है। मसँग तपाईँ खुसी नै हुनुहुँदो रहेन रहेछ त, म तपाईँसँग किन बस्ने? मेरो त यो संसारमा कोही पनि छैन, कहाँ जान्छु के गर्छु त्यो पनि थाहा छैन। भोलि केही गरी मेरो यो पेटमा भएको बच्चाले बाउ खोए भनेर खोज्यो भनेदेखि त नाजायज छोरा, त नाजायज बच्चा होस् भनेर भनिदिन्छु, त नाजायज होस् भनेर भनिदिन्छु। तपाईँले यही खोज्नु भएको होइन? भोलि केही गरी सत्य कुरा थाहा पाएर मलाई खोज्दै नआउनु है। तपाईँ खुसी हुनुहोस्, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल पनि राख्नुहोस्। म हुँदा त तपाईँको ख्याल मैले राख्थेँ, अब तपाईँको ख्याल कसले राख्छ? म अब धेरै टाढा जान्छु, जहाँ तपाईँले मेरो छाया पनि भेट्नुहुने छैन, अनि मलाई कहिल्यै पनि भेट्नुहुन्न। मेरो भाग्य नै यही रहेछ भन्छु, चित्त बुझाउँछु। होला, म पनि गलत थिएँ होला, मैले माने, तर पनि गलतलाई गलतै भनि नै राख्नु भयो अनमोल। मैले तपाईँलाई कहिले पनि खुसी दिन सकिनँ। म धेरै टाढा जान्छु, कहिले पनि फर्केर आउँदिनँ। म धेरै टाढा जान्छु, कहिले पनि फर्केर आउँदिनँ।
समय सधैँ एकै नासको कहिल्यै पनि हुँदैन। यति कुरा चाहिँ हजुरले राम्रोसँग विचार गर्नुहोस्।
हो भो, मलाई धेरै नसिका। के भएको छ के भएको छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तैँले सिकाइरहनु पर्दैन। भाइ होस्, भाइको ठाउँमा बस, दाइलाई नसिका।
दाई, यो तपाईँले के गर्नुभएको? अहिलेको लागि मात्रै हेरेर हुँदैन, भोलिको लागि पनि हेर्ने कि समस्यामाथि समस्या थप्ने? तपाईँले पहिला चलाउनु भएको गाडी भाडामा लिनुभएको रहेछ र त्यसको अहिलेसम्म पैसा तिर्नु भएको छैन। कमसे कम भाडामा लिएपछि पैसा टाइममा तिर्नु पर्दैन? के गर्नुभएको? पैसा तिर्न नसके पनि उसलाई बोलाएर भेटेर त भन्न सकिन्छ नि, म यो दिन तिर्छु भनेर। थाहा छ तपाईँलाई? घरिघरि घरमा आएर किचकिच गरेको छ। यति पनि दिमाग लाउन सक्नुहुन्न? भोलि यो कुराले गर्दा कति समस्या आउँछ थाहा छ तपाईँलाई? कहिले सोच्नु भएको छ यसको बारेमा?
My life my choice, यो मेरो लाइफ हो, म आफ्नो तरिकाले जिउँछु, तैँले मलाई सिकाइरहनु पर्छ? जे भए पनि तैँले भन्दा दुई चारवटा भोट बढी फटाएको छु, बुझिस्?
दाई, उमेरले तपाईँ जेठो हुनुहोला, तर तपाईँले जुन जुन काम गर्नुभएको छ नि त्यो कुनै पनि राम्रो छैन।
धन्न दाइले यति गरेको छ र बस्न पाएको छु, खान पाएको छु भन्न, नत्र कुन रोडमा भौतारिँदै हुन्छस् त। एउटा कुरा याद राख, भाउजूलाई यो कुरा कुनै पनि भनिस् भने म जतिको नराम्रो कोही पनि हुँदैन। धन्न दाइले यति गरेको छ र खान पाएको छु, बस्न पाएको छु भन्न, नत्र यतिखेर कुन रोडमा भौतारिँदै हुन्थिस् त।
तपाईँले बिर्सिनु भएछ दाई। तपाईँलाई थाहा छ यो घरको लोन नतिरेको कति महिना भयो? कुन दिन आएर ब्याङ्कले निलाम गरिदिन्छ, त्यसपछि रोडमा म होइन तपाईँ हुनुहुनेछ। याद राख्नुहोस् यो कुरा। दाई, यति धेरै घमण्ड पनि नगर्नुहोस्। जब मान्छेमा घमण्ड पलाउँछ नि, पतन हुन कुनै पनि समय लाग्दैन।
शत्रु खोज्न टाढा जान पर्दैन भन्थे, हो रहेछ, आफ्नै दाजुभाइ हुँदो रहेछ। तैँले मैले लाएको खाएको देखि नसक्यो होइनस्, थाहा छ नि मलाई, अलिअलि त म पनि बुझ्छु नि। त्यही भएर मलाई धेरै सिकाउने, मेरो काममा बाधा गर्ने र जान्ने पल्टिने होइन। अनि अर्को कुरा, भाउजूलाई यो कुरा सुइक्क पनि थाहा भयो भने म जतिको नराम्रो कोही पनि हुँदैन। सोझो सिधा भएर केही पनि काम छैन। यो सहरमा टिक्नको लागि अलिअलि बाङ्गो हुनै पर्छ। म अलिअलि बाङ्गै छु। के हेरेर बसिरहेको तिमी?
त्यत्तिकै।
सुन न, अस्ति तिमीले त्यो बिहेमा लगाएको थियौ नि, तिम्रो छड्के तिलरी, मङ्गलसूत्र अनि बाला, त्यो औँठी दिनुपर्ने भयो।
किन?
अहिले चोरको बिगबिगी छ कि, यस्तो गरगहनाहरू घरमा राख्नुहुन्न, बैङ्कको लकरमा लगेर राख्नुपर्छ। खुरुको ल्याउ न ल्याउ भनेपछि।
तपाईँले भन्नुभएको कुरा पनि ठिक हो। हुन पनि अहिले चोरको बिगबिगी छ। हुन्छ नि त, म लिएर आउँछु है, बस्दै गर्नुहोस्।
खासमा मैले यो बेच्न लान लागेको हो अहिले, यो चाहिँ ब्याङ्कमा राख्नु पऱ्यो भनेर। अब तिमीलाई थाहा छैन अहिले चोरको यस्तो बिगबिगी छ। बरु त्यो हातमा लगाएको बाला र औँठी पनि देऊ न।
होइन, यो त लगाइराख्छु, यति लाउँदा केही पनि हुँदैन कि, लगाइराख्दा त चोरले पनि कसरी लान्छ त?
ए कतिको उहाँ हातै काटेर लान्छन्, औँली छिनाएर लान्छन्, घाँटी काटेर लान्छन्। ल भयो, त्यो चाहिँ राख, त्यो घाँटीको सिक्री चाहिँ देऊ त।
आ यो पनि दिनु र?
राख्नुहुन्न क्या, ल्याउ
यो चाहिँ नलगाएको भए हुन्थ्यो कि, यो त लगाइराख्दा भइहाल्थ्यो नि।
ए के हुन्न, ल्याउ लगेर ब्याङ्कमा राख्नु नि।
लु यसमा हाल्नुहोस्,
ल म ब्याङ्कमा राखेर आउँछु है।
छिट्टै आउनुहोस् है।
ल।
अनमोल होइन, अनमोल त केही महिनादेखि बेपत्ता छ त। फेरि ओजस्वी र मैले पनि त्यत्रो खोज्यौँ, कतै पनि नभेटिएको मान्छे यहाँ पो छ त। खासमा कुरो के रहेछ, एकचोटि गएर बुझ्नु पर्यो।
अनमोल,
ऊ तेरो माया होइन, मेरो श्रीमती हो, बुझ्यस्? ऊ मेरो श्रीमती हो, म मेरो श्रीमतीलाई पछ्याउन नपाउनु। त होस्, उसको बारेमा निजी खोजी गरेर हिँड्ने।
भिड्छस् मसँग, सक्छस् मसँग, आइज सिङ्गल सिङ्गल।
आइज भिड्छु, म पनि डराउँदिनँ, म पनि बाउको छोरा हुँ। तैँले मलाई हात हाल्ने हिम्मत कसरी गरिस्?
हात मात्रै होइन, म मेरी मायाको लागि ज्यान दिन पनि तयार छु।
ऊ मेरो श्रीमती हो, तेरो माया कसरी भयो?
मसँग नरिसाउ, पहिला जे भयो भयो बिर्सिदेऊ, मैले पनि बिर्सिसकेँ। अनि तिमी त केही महिनादेखि बेपत्ता थियौ, अचानक यहाँ कसरी?
मलाई यहाँ देखेर तँलाई डर लाग्यो? तिमीहरू दुईजना बिचमा म आउँदिनँ। मैले ओजस्वी तँलाई छोडिदिइसकेँ।
अनमोल, तिमी यो कस्तो कुरा गर्दैछौ?
भएकै त कुरा गर्दैछु नि। तिमीहरू दुईजना मिलेर मलाई मार्न खोजेको थियो होइन? मलाई बेपत्ता बनायो। त्यति गरेपछि तिमीहरू सँगै बस्न पायौ। अहिले हुँदा हुँदा ओजस्वीको पेटमा तेरो बच्चा रहेछ। अनि अहिले आएर तैँले केही न थाहा पाएको जस्तो गर्छस्। तेरो बच्चा मलाई भिडाउन खोजेको, अनि त यहाँ म के गर्दैछु कसो गर्दैछु भनेर बुझ्न आएको होला होइन? देखिस्, म यहाँ ठिक छु।
अनमोल, तिमीले गलत बुझिरहेका छौ। तिमीलाई हामीले किन मार्न खोज्नु? बरु ओजस्वी र म भएर तिमीलाई कति खोज्यौँ, पुलिसलाई पनि रिपोर्ट गऱ्यौँ, तर केही पत्ता लाग्न सकेन। कहिलेकाहीँ आँखाले देखेको कुरा झुटो हुन सक्छ।
मैले गलत कसरी बुझेँ? तिमीहरू दुईजनालाई एउटै कोठामा मेरो आफ्नै आँखाले देखेको, म कसरी गलत भएँ?
जबदेखि तिमी बेपत्ता थियौ तबदेखि ओजस्वीलाई एकदमै धेरै तनाव थियो। तिमीले जे भन्दैछौ एकदमै गलत भन्दैछौ। उनलाई साथ दिने, सहारा दिने, सहयोग गर्ने कोही पनि थिएन। उनले मसँग सहयोग लिन्थे। मैले तिमीलाई खोज्नको लागि मात्रै सहयोग गरेको हो। बिचरीले तिम्रै यादमा, तिम्रै पर्खाइमा कति दिनहरू कटाई। तिमी बिना ऊ एक्लो भई। ऊ हस्पिटल गई। हस्पिटल गएपछि डाक्टरले पेटमा बच्चा छ भनेको थियो। म खुसी भएँ। मैले ओजस्वीलाई आफ्नो बनाउन धेरै कोसिस गरेँ, तर मैले सकिनँ। साँच्ची अनमोल, तिमीलाई ओजस्वीले धेरै माया गर्दिरहेछ। ओजस्वी गलत छैन,
बरु गलत त म नै हो, मलाई दोषी भन। म यो कुरामा स्वीकार्न तयार छु। मैले मात्रै उसलाई एकहोरो माया गरिराखेँ, तर उसले मेरो मायालाई कहिले बुझ्नै सकिन, किनकि ऊ एकहोरो तिम्रै प्रेममा पागल थियो। मैले उसको माया पाउन सकिनँ अनमोल, मैले हारेँ। अनमोल, ओजस्वी सिर्फ तिम्रै हो। एकहोरो मायाले केही चल्दो रहेनछ। प्लिज अनमोल, ओजस्वीलाई आफ्नो बनाऊ, घर लिएर जाऊ। त्यो पेटमा भएको बच्चा तिम्रै हो, गलत नसम्झ।
दुधको साँची त बिरालो बन्न नआइजु। तैँले त्यति भन्दैमा तेरो कुरा विश्वास गरेर तेरो बच्चा स्वीकार्छु जस्तो लाग्छ म? उसलाई घर फर्काएर ल्याउँछु जस्तो लाग्छ?
यस्तो कुरा नगर अनमोल, बिचरी कहाँ जान्छ र, उसको को नै छ र? हेर त, ऊ पल पल मरेर बाँचिरहेकी छ। एउटा विवाहित नारीलाई माया गर्नु गलत हो, म मान्छु, तर अनमोल, मैले जे जे भनिरहेको छु सबै सत्य भनिरहेको छु। अनि अर्को कुरा अनमोल, उनको पेटमा भएको बच्चा तिम्रै हो। म गलत भए पनि ओजस्वी गलत छैन अनमोल। पहिला जे जे भयो भयो, सकियो, एउटा घटना थियो भनेर सम्झ। बरु ओजस्वी कहाँ छे?
थाहा छैन मलाई त्यो कहाँ छे। घरबाट निस्केर जान्छु भनेर गएकी थिए, तेरै घर गएकी होली नि। कसैको आँट बिना घरबाट निस्केर जाने आँट त आउँदैन, तेरै आँट पार गएकी होली नि।
अनमोल, तिमीले यस्तो कुरा गरेको सुहाउँछ?
के सुहाउँछ के सुहाउँदैन तैँले मलाई नसिका। यसै पनि उसको पेटमा तेरो बच्चा छ, तैँले ल राख्न। तँ कस्तो मान्छे हो भन्ने मलाई राम्रोसँग थाहा छ। मेरो अगाडि आएर सोझोपन नदेखा। हाम्रो यति राम्रो सम्बन्धमा तँ बिचमा आएर हाम्रो सम्बन्ध बिग्रियो, अनि अहिले आएर ओजस्वी कहाँ छ भनेर मलाई सोध्छस्। मैले त्यति धेरै माया गर्ने श्रीमती खोजिस्, माया खोजिस्, तँलाई पाप लाग्छ दिलीप सिंह, पाप लाग्छ। खुब पहिला त उसलाई माया गरे जस्तो नाटक गरिस्, उसको लागि मलाई कुटिस्, मलाई मार्न खोजिस्, अनि जब उसको पेटमा तेरो बच्चा आयो उसलाई पन्छाउन खोज्दैछस् अनि मलाई भिडाउन खोज्दैछस्। म त्यति मूर्ख पनि छैन दिलीप सिंह जति तैँले मलाई सोचेको छस्।
यस्तो बेलामा त तिमीले उसलाई साथ, सपोर्ट, माया अनि तिमी उसँग सँगै हुनुपर्ने। तिमीले यस्तो के कुरा गरेको? तिमी उसको श्रीमान होइन? के तिमीले यस्तो कुरा गरेको सुहाउँछ? यति साह्रो मूर्ख नबन अनमोल, मैले अघि नै भनिसकेँ त, मैले पहिला ओजस्वीलाई मन पराउँथेँ, माया गर्थेँ भनेर। अनि तिमी चाहिँ मलाई अहिले भएको नभएको चाहिँदो नचाहिँदो आरोप लगाउँछौ। उसको मायामा कुनै खोट छैन अनमोल। तिमीले यस्तो बेलामा यस्तो दुःख दिने हो? बिचरीलाई अहिले के भएको होला, के बितेको होला, तिमीले केही सोच्यौ? अब पनि तिम्रो बुद्धि नआए कहिले आउँछ? एकचोटि राम्रोसँग सोच अनमोल।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ।